नमस्कार, गोर्खा च्यानलमा तपाईलाई स्वागत छ। पश्चिम बंगाल राज्य सरकारले राज्यभरिमा नै यो अहिले चलिरहेको कोभिड पेन्डेमिकलाई ध्यानमा राख्दै एउटा नयाँ आदेश आज 30 अप्रेलको दिन जारी गरेको छ र यो आदेश अनुसार मानिसहरूको चलखेल या भनौँ चलाचल या भनौँ भिडभाड हुने जति पनि तमाम जति पनि क्षेत्रहरू, एकाइहरू र स्थलहरू छ, ती स्थलहरूलाई प्रतिबन्ध या भनौँ निषेध गर्दै आज यो आदेश जारी गरेको हो। पश्चिम बंगाल राज्य सचिवालय कोलकाता नबन्नबाट जारी गरिएको यस नयाँ आदेश जुन छ त्यो अहिले मेरो हातमा छ। यो 30 अप्रेल आजको तारिकमा जारी गरेको यो आदेश हो। यो राज्यका मुख्य सचिवले हस्ताक्षर गरेको यो आदेश आएको छ। यो आदेशमा यो भनिएको छैन कि लकडाउन भनिएको छ, यो लकडाउन शब्द प्रयोग गरिएको छैन, तर जति पनि यो कोरोना भाइरसको स्प्रेडिङ जुन प्रकारको फैलिरहेको छ यसलाई ध्यानमा राख्दै यसलाई रोकथामको निम्ति जे जति उपायहरू र जुन जुन क्षेत्रहरूलाई निषेध या रेस्ट्रिक्सन गर्नुपर्ने ती क्षेत्रहरूलाई रेस्ट्रिक्सन गर्दै निषेध गर्दै यो नयाँ आदेश जारी गरेको छ। यो हाम्रा तमाम गोर्खा च्यानलका दर्शक महानुभावहरूलाई यो आदेश मा के लेखिएको छ, के के कुन कुन कुरोलाई निषेध गरिएको छ, कुन कुन कुरोलाई छुट माने दिएको छ, त्यस बारेमा म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। यो अङ्ग्रेजीमा छ र यसलाई अङ्ग्रेजीमा पढेर नेपालीमा, सरल नेपालीमा अनुवाद गरेर तपाईहरुलाई बुझाउन म गइरहेको छु। सर्वप्रथम यो यहाँनिर यो आदेशमा यो पुरानो जुन छ DM act 2005 है, तपाईँको डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 कै आधारमा यो तपाईँको यो आदेश अरू अर्डर जारी गरेको र त्यसलाई नै बेस गरेर नै यो जारी गरेको र यो आदेशले आज सर्वप्रथम नै भनेको छ, It is hereby further directed that until further order for the time being the following further restriction prohibitions will be enforced in the state of West Bengal. यहाँ भनिए अनुसार यो टाइम बिङ हो है, जबसम्म यो राज्य सरकारलाई सुनिश्चित हुँदैन कि अब चाहिँ केही मत्थर भयो, जबसम्म अब चाहिँ केही कन्ट्रोल भयो कोरोना भाइरसको फैलावट भन्ने कुरो जबसम्म हुँदैन तबसम्म र अर्को आदेश जारी नगरिन्जेलसम्मको निम्ति यो आदेश हो। र यो आदेशले निम्नलिखित जति पनि एकाइहरू छ, जति पनि स्थलहरू छ, इन्स्टिट्युसनहरू छ, त्यसलाई प्रतिबन्ध गरेको छ, त्यसलाई रेस्ट्रिक्सन, यो शब्द तपाईँले याद गर्नुहोला, रेस्ट्रिक्सन त्यसलाई माने प्रतिबन्ध गरिएको छ, प्रोहिबिसन निषेध गरिएको छ। यो टेक्निकल शब्द तपाईँले याद गर्नुहोला। यो कुरोहरू अब जब अघिल्लो अर्को आदेश नआइन्जेलसम्म अब भोलिदेखिको माने यो आज जारी गरेको यो आजैदेखि लागू हुनेछ। यो 30 अप्रेलको दिन जारी गरेको हो, आजैबाट यो जारी हुनेछ। र कुन कुन चिज बन्द हुन गइरहेको छ या भनौँ निषेधित हुन गइरहेको छ त्यो तपाईँलाई एक एकवटा म पढेर म सुनाउन चाहन्छु। र सर्वप्रथम एक नम्बरमा all shopping complex, malls, beauty parlours, cinema halls, restaurant and bars, sports complex, gyms, spa and swimming pool shall remain close भनेर भनेको छ है। तपाईँलाई याद भइगयो, सपिङ कम्प्लेक्स, मल, तपाईँको मलहरू हुन्छ है, ब्युटी पार्लर, सिनेमा हल, रेस्टुरेन्ट्सहरू, बारहरू, स्पोर्ट्स कम्प्लेक्स, जिम तपाईँलाई थाहा छ, जिमहरू, स्पा एन्ड स्विमिङ पुलहरू जति छ त्यो तपाईँको बन्द रहनेछ या भनौँ क्लोज रहनेछ। भनेदेखिको while home deliveries and online service shall remain permitted. यो भाषाको चमत्कार यहाँ हेर्नुहोस्। होम डेलिभरी जो छ अहिले घर घरमा सामान पुर्याउने छ, अनि जुन प्रकारको अनलाइन सर्भिसहरू जति पनि छ त्यो भनेदेखिको पर्मिटेड, यसलाई चाहिँ पर्मिटेड अथवा यो चालु रहनेछ, यसलाई तपाईँको रोकावट या रोकथाम लगाइएको छैन। यो शब्द या भनौँ भाषाको यो जुन प्रकारको यो भाषा जुन प्रकारले प्रयोग गरिएको छ यसलाई बुझ्न जरुरी छ। तर हामी सरल नेपालीमा बुझ्नु पर्दाखेरि यो जति पनि सपिङ कम्प्लेक्सहरू, मल्सहरू, यो ब्युटी पार्लर्सहरू बन्द हुने, तर यो अनलाइनको जुन व्यापार जुन चलिरहेको छ अहिले है, योहरू भनेदेखि चाहिँ खुल्लै रहने भन्ने कुरो यो एक नम्बर यो गाइडलाइनको यो अर्डरको एक नम्बर बुँदामा बताइएको छ। र सोही प्रकारले दोस्रो नम्बरमा भनेको छ all social, cultural, academic, entertainment related gathering and congregation shall remain prohibited है। भनेपछि तपाईँले बुझिहाल्नुहोस्, जति पनि कल्चरल, सांस्कृतिक है, सांस्कृतिक, सामाजिक अनि शैक्षिक अनि मनोरञ्जनका जति पनि गतिविधिहरू छन्, कार्यक्रमहरू छन्, जहाँ चाहिँ मानिसहरूको ग्यादरिङ अथवा भिडभाड हुने गर्दछ, त्यस्ता सम्पूर्ण घटना परिघटना या भनौँ त्यस्ता कार्यक्रमहरूलाई निषेध गरिएको छ यो 2 नम्बर बुँदामा। र सोही प्रकारले 3 नम्बर बुँदाको कुरा गर्नुपर्दाखेरि bazaars, haats will remain open, यहाँ भनेको छ bazaar and haats will remain open only during 7 AM to 10 AM in the morning and 3 PM to 5 PM in the afternoon भनेर भनेको छ। जति पनि अब यो हामीलाई सबैभन्दा बेसी सरकारको विषय भनेको हाट बजारहरू, बजार पाट हुन्छ है। यो बजार पाटको यहाँनिर सुरुमै माने 3 नम्बर बुँदामा भनेको छ बजारहरू बिहान 5 बजीदेखि 7 बजीदेखिको 10 बजीसम्म खुल्ला हुनेछ। त्यस्तै प्रकारले बेलुकी माने आफ्टरनुन अपराह्न 3 बजीदेखिको 5 बजीसम्म खुल्ला हुनेछ। त्यसबाहेक अन्य समयमा भनेको हाट बजारहरू जति पनि छन् त्यो बन्द रहेको हुनेछ, यसलाई निषेध गरिएको छ। र यहाँनिर भनेको छ, अझै भनेको छ even while essential service like medical shops, medical equipment shops, grocery etcetera will remain outside the confines of the embargo. यो भाषाको चमत्कार तपाईँले हेर्नुहोस्, यो जुन तपाईँको एक हिसाबले यो इम्बार्गो नै यसलाई हामी भन्न सक्छौँ, एउटा निषेध नै हामी भन्न सक्छौँ। र यो निषेधको परिधिबाट कुन कुनलाई चाहिँ कुन कुन यो दोकानै हो, दोकानपाट नै हो, पसल नै हो, तर कुन कुनलाई चाहिँ तपाईँको यो निषेधको परिधिदेखि बाहिर राखिएको छ भनेर भन्दाखेरि जस्तै मेडिकल सप, दबाई दोकानहरू, मेडिकल इक्विपमेन्ट सप्सहरू जति छ है, त त्यसको दोकानपाटहरू, ग्रोसरी तपाईँलाई थाहै छ, हाम्रो आम भाषामा मोदी दोकान भनिन्छ, मोदी दोकानहरू इत्यादि भनेदेखिको यो निषेधको परिधिदेखि बाहिर रहनेछ। या भनौँ सिधा सिधै भन्दाखेरि यिनीहरू भनेदेखिको यो ओपन नै रहनेछ, खुल्लै रहनेछ भनेर यो अर्डरमा भनिएको छ। र त्यस्तै प्रकारले अब अन्य यो मूल यो अर्डरमा यो मूल तिनवटा बुँदालाई यहाँनिर गरिएको छ है, उल्लेख गरेको छ, जसलाई चाहिँ प्रोहिबिसन र कतिपयलाई छुट दिएको कुरो मैले तपाईँलाई भने। त्यसबाहेक अब यसमा एडिसनल मैले जोडिएको कुरोहरू के छ भने all activities related to electoral counting process will and victory rallies procession will be guided by guideline already issued by ECI। अर्थात् चुनाव यो जति पनि यो अब चुनावको काउन्टिङ अब 2 दिनपछि हुँदैछ, अब पर्सिको दिन 1 तारिक तपाईँको 2 तारिक काउन्टिङ हुँदैछ है। यो काउन्टिङलाई लिएर जति पनि भिक्टोरी विजय जुलुसहरू निकाल्ने या भिडभाड गर्ने, रामरोज गर्ने या उत्सव निकाल्ने जुन प्रकारको कुराहरू माने छ, त्यसलाई त अलरेडी अघिबाटै चुनाव आयोगले निषेध गरिसकेको छ। यो तपाईँलाई हामीले गोर्खा च्यानल मार्फत पनि तपाईँलाई जानकारी दिइसकेका छौँ। र यो कुरो इसिआईले माने इलेक्सन कमिसनले जुन आदेश अघिबाटै जारी गरेको छ, यस्तो विजय जुलुसहरूलाई निषेध गर्ने, त्यसलाई पनि राज्य सरकारले आफ्नो आदेशमा यथावत राखेको छ। या भनौँ भनेको सिधै भनेर भन्दाखेरि यस्ता विजय जुलुसहरू निकाल्न पाउने छैन। र सोही प्रकारले यहाँ उनी माने मुनि लेखेको छ, while unnecessary congregation in the neighborhood of counting halls will also be discouraged and restricted and will have to abide by the physical distancing norms and other COVID appropriate behaviors. It has to be ensured that crowding, loitering near the counting venues is averted. सिधा कुरो हो, जुन दिन 2 तारिक दिन काउन्टिङ हुँदैछ, त्यो काउन्टिङको परिधि र त्यो परिवेश जहाँ जहाँ निषेधित गरेको छ माने ठाउँ छ, त्यो ठाउँहरूमा मानिसहरूको जमघट, भेटघाट र अथवा त्यहाँनिर कुनै प्रकारको भिडभाड गर्न पाइने छैन भन्ने कुरो, यो कुरोलाई यो राज्य सरकारको आज यो इलेक्सन कमिसनको यो गाइडलाइन हो, तर यसलाई राज्य सरकारले पनि आफ्नो आदेशमा मेन्सन गरेको छ, उल्लेख गरेको छ। र अन्त्यमा भनेको छ, any Violation of this order will be liable to be proceed against as per provision of the Disaster Management Act 2005 and beside legal action under IPC and other laws of the land will be applicable भनेर भनेको छ। यो जति पनि अहिले तपाईँलाई मैले यो भने, यो अर्डरमा उल्लेख गरेको कुरो तपाईँलाई इङ्ग्लिसमा र नेपालीमा मैले जति पनि तपाईँलाई मैले बुझाएँ, यदि कसैले पनि यो आदेशलाई, यो अर्डरलाई, अर्डरका कुनै पनि बुँदालाई यदि तपाईँले भायोलेसन, उल्लङ्घन गरेको खण्डमा डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 अनि आइपिसी है, इन्डियन प्यानल कोडको जति पनि धारा उपधाराहरू हुनेछन्, त्यही अनुसार नै तपाईँलाई दण्ड या भनौँ यसको तपाईँको विरुद्धमा कानुनी कारवाही हुनेछ भन्ने कुरो यसमा यो तपाईँको आदेशमा बताइएको छ। र अन्त्यमा the order will take immediate effect भन्नुको माने यो आज 30 अप्रेलको दिन जारी भएको हो भनेदेखिको आजबाट नै यो आदेश जारी माने लागू भइसकेको छ। अहिले म तपाईँहरूसँग बोल्दैछु, अहिलेदेखि नै यो आदेश लागू भइसकेको छ। र यो जुन आदेश छ हगि, यो आदेशको एउटा अलिक उल्लेखनीय कुरा चाहिँ के छ भनेदेखिको जसरी पोहोर साल यस्तो आदेश आउँदाखेरि लकडाउन नै भनेर भनिएको थियो, तर त्यो शब्द यहाँ प्रयोग गरेको छैन। पार्टिकुलर जुन जुन जग्गामा मानिसहरूको जमावडा हुनेछ, जहाँ जहाँ चाहिँ कोरोना फैलिने एउटा खतरा माने अधिक रहेको छ, सम्भावना अधिक रहेको छ, त्यस्ता कुराहरूलाई नै एउटा केन्द्र गरेर त्यस्ता कुराहरूलाई रोकथाम गर्ने मनसाय या उद्देश्य लिएर नै यो आदेश जारी गरेको छ। र यो आदेश आजबाट नै लागू भएको छ। र यो लागू भइसकेपछि अब आज 30 अप्रेलको दिनदेखि यो लागू भएको छ भनेदेखिको भोलि अब 1 तारिक मईदेखिको यी सम्पूर्ण जति पनि मैले तपाईँहरूलाई भने है, जुन जुन कुराहरूको यहाँ उल्लेख गरेको छ ती कुराहरूमा निषेध, रेस्ट्रिक्सनको साथ तपाईँको यो रेस्ट्रिक्सनहरू त्यहाँनिर लागू हुनेछ। र अन्त्यमा यसलाई हामीले गत वर्षको लकडाउनसित हामीले तुलना गर्नु पर्दाखेरि गत वर्षको लकडाउनको जुन आदेश थियो, भारत सरकारको जुन आदेश थियो, त्यसले सम्पूर्ण मानव गतिविधिलाई स्तब्ध गरेको थियो, त्यसलाई ठप्प पारेको थियो। तर यसबाजी भनेदेखिको यस्तो गरिएको छैन। जुन जुन ठाउँमा भिडभाड हुने जुन प्रकारको उयो छ, सम्भावना छ, त्यसलाई मात्र यहाँनिर उल्लेख गरेको छ। जुन जग्गामा चाहिँ निषेध गरेको छ भिडभाडको, जस्तै तपाईँले मानिलियोस् गाडीहरूको, वाहनहरूको चलाचलमा कुनै प्रकारको यहाँनिर रोकटोक अथवा त्यस्तो खालको निषेध गरिएको छैन हगि। त्यस्तो प्रकारले अन्य इमर्जेन्सीका जति पनि कुराहरू छन् त्यसमा पनि उयो गरेको छैन, माने निषेध गरिएको छैन। र एक हिसाबले यसलाई हामी एउटा टिप्पणीको, म एउटा गोर्खाजनको पक्षबाट तपाईँलाई टिप्पणीको रूपमा भन्नु पर्दाखेरि यो आदेश जुन छ यो त एक हिसाबले पार्सियली लकडाउनको रूपमा हामीले लिन सक्छौँ, पार्सियली एउटा आंशिक लकडाउनको रूपमा हामीले लिन सक्छौँ। र यो आदेश जारी गर्नुको पछाडिको एउटा मकसद हुनसक्छ कि जिन्दगी लकडाउनले जिन्दगी ठप्प पारेको गत वर्ष तपाईँ हामीले देख्यौँ अनि भोग्यौँ पनि। तर कहीँ न कहीँ राज्य सरकारले कोभिड-19 या कोरोना भाइरस फैलिने जति पनि सम्भावना छ त्यो सम्भावनाहरूका मुहानलाई पनि थुन्नुपर्ने अनि जिन्दगीको गाडी पनि चल्नुपर्ने, यो दुइटै कुरालाई सन्तुलन गरेर यो आदेश जारी गरेको यहाँबाट माने बुझिएको छ।